आजको यस विशेष कार्यक्रमलाई अध्यक्षता दिनुहुने हाम्रो अध्यक्ष भाइ, हाम्रो सम्पूर्ण नेपाली बेलायतको सम्पूर्ण नेपालीहरूको अभिभावकज्यू, हाम्रो कार्यवाहक राजदूतज्यू, समाजका सम्पूर्ण अग्रज साथीहरू, आमा बाबाहरू, दिदीबहिनी अनि एभ्री वान, सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले मलाई सधैँ सम्झनुहुन्छ। अनि प्रत्येकचोटि आउँछु, मेरो नजरमा त यो मिडल्यान्ड मेला त जहिले पनि राम्रो, अझ राम्रो, झन्भन्दा झन् राम्रो हुँदै गइरहेको छु। अब त्यसमा पनि हाम्रो पूर्व वक्ता हाम्रो दयानिधि सरले चाहिँ अझै राम्रो गर्नु भन्ने भन्नुभएको छ। अब नेक्स्ट इयर आएर फेरि विटनेस गर्नु पर्ला। जे होस्, यसको लागि सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। आजको यस प्रोग्रामको चाहिँ इम्पोर्टेन्सबारे चाहिँ म भन्न चाहिनँ, किनभने हामीभन्दा धेरै वक्ताहरू पनि पछि हुनुहुन्छ। अनि त्यसमा पनि विशेष गरेर हाम्रो राजदूतज्यू, जसले यो नेपालीको अभिभावक भएर अब काम गर्नुभएको छ, उहाँले यसको इम्पोर्टेन्स बारेमा छाया पार्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। त्यस हुँदा चाहिँ म अलिकति एउटा आफ्नो पोस्टले अनि मेयरको पोस्ट गर्दै लिँदै गर्दाखेरि अनुभव भएका कुराहरू र अहिलेको रिसेन्ट के अरे पोलिटिक्स मुभमेन्टहरू अलिकति डिफ्रेन्ट डाइरेक्सनमा गएको हुनाले चाहिँ म तपाईँहरूलाई चाहिँ अलिकति एउटा दुईवटा चाहिँ सानो सुझावहरू दिन चाहन्छु। हामीले सबै नेपालीले यो मिडल्यान्डको नेपाली मेलामा गौरव गर्दै गर्दा हामीले इक्वली यो देशमा बसिसकेपछि यो देशको पनि भ्यालुहरू, कल्चरहरू अनि के अरे डिफ्रेन्ट कम्युनिटीसित काम गर्ने साथहरू अनि त्यस्तै गरी यहाँको अथोरिटीहरू, स्कुल कलेजहरू, त्यसमा पनि हामीले चाहिँ जहिले पनि यही तरिकाले आफ्नो सक्ने तरिकाले अलिकति भए पनि मद्दत गर्न सक्यो भने हामीलाई हेर्ने दृष्टिकोण चाहिँ डिफ्रेन्ट हुन्छ है। विशेष गरेर यो तपाईँ हामीले सुन्दै आएको कुरा हो, यो पोलिटिक्स जहिले पनि चेन्ज हुन्छ, पोलिटिक्समा डिफ्रेन्ट आइडियोलोजी बोकेर आउने मान्छेहरू हुन्छन्। त्यसको लागि तपाईँ हामीले आफू नेपाली भएर प्राइड फिल गर्दै गर्दाखेरि ब्रिटिस भएर पनि प्राउड फिल गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामीले अलिकति आफूले सकेको कन्ट्रिब्युसन दिन चाहिँ म तपाईँहरू विशेष गरेर हाम्रो अग्रजहरूलाई चाहिँ एकदम सुझाव दिन चाहन्छु। किनभने सबभन्दा म मेयर हुँदै गर्दा सबभन्दा ठुलो कम्प्लेन आउने भनेको जुन बाहिरबाट हाम्रो अदर नेसनालिटीहरू आएर युकेमा आउनुहुन्छ अनि गुनासो सुन्न पर्ने सबभन्दा त्यो ठाउँमा भएको मान्छे भएको नाताले बुझेको हुनाले मैले यो तपाईँहरूलाई सुझाव राख्न खोजेको हो। फर इक्जाम्पल है, हामीले हाम्रो नेपाली मेला एकदमै राम्रो भन्दै गर्दा कसै कसैको लागि यो नराम्रो हुनसक्छ। मैले भन्नको तात्पर्य सायद बुझ्नुभयो होला है। हामीले हाम्रो कल्चरलाई प्रमोट गर्दै गर्दा यहाँको लोकलवासीहरूले बाहिरको मान्छे आएर आफ्नो कल्चर, डिफ्रेन्ट कल्चर ल्याएर यहाँ गर्छ, तर उनीहरू चाहिँ इन्टिग्रेट हुँदैन भन्ने किसिमको शब्दहरू सुन्न पर्दा एउटा मेरो ओहदामा बसेर त्यस्तोहरू आउँदाखेरि एकदमै नराम्रो फिल हुँदो रहेछ। त्यसो हुँदाखेरि म तपाईँहरूलाई चाहिँ विशेष गरेर अग्रजहरूलाई चाहिँ हाम्रो आफ्नो नजिकको टाउनमा, सिटीहरूमा त्यस्तो कुनै त्यस्तो किसिमको इभेन्ट हुन्छ भने प्लिज हामी नेपाली भएर झन्डा बोकेर त्यसमा पनि जानलाई चाहिँ म सुझाव दिन चाहन्छु। यसलाई चाहिँ कदापि अन्यथा नलिनुहोला। यो चाहिँ मैले भोगेको कुरा, सुन्न परेको कुरा अझै पनि सुन्दै गर्ने भएको हुनाले म तपाईँहरूलाई सानो सुझाव दिएको हो। र अर्को कुरा चाहिँ अलिकति छोटो मात्रै लिन्छु है। अब म आफै ब्रिटिस पोलिटिसियन भएको नाताले मैले पनि एउटा दुइटा अब यो पोलिटिक्सको बारेमा टच अन गर्न चाहन्छु। सबभन्दा पहिला हामी सबै एकदम राजनीतिमा एकदमै बुलन्द छौँ, सबैलाई थाहा छ, तर हाम्रो कमजोरी कहाँ छ अथवा अलिकति हाम्रो पार्टिसिपेसन चाहिँ अलिकति कम भएको चाहिँ मैले देखिराखेको छु। हुन त अहिलेसम्म हामी 12 जना काउन्सिलर, त्यसमा पनि कसैले चाहिँ डेपुटी, कसैले मेयरहरू गरिसक्नु भएको छ, तर यस वर्ष चाहिँ म गल्ती छैन भने 12 जना छौँ। तर हाम्रो जनसङ्ख्याको आधारले अनि हाम्रो अनुभवको आधारले चाहिँ हामी चाहिँ धेरै हुनुपर्ने हो। राजनीति unless you play dirty game है, राजनीति एकदम राम्रो कुरा हो। राजनीति के अरे एउटा के भन्छ बाटो देखाउने कुरा हो, यो चाहिँ चेन्ज ल्याउने कुरा हो। त्यसो हुँदाखेरि तपाईँ हामीले चाहिँ पोलिटिक्समा पनि जान डराउनु हुन्न है। अब ब्रिटिस पोलिटिक्समा गयो भने धेरै कुरा चेन्जेस ल्याउन सकिन्छ। फर इक्जाम्पल, म मेयर हुँदै गर्दा अहिलेसम्मको के अरे युकेमा हामी 200,000 कति पपुलेसन छ होला, कति चेन्जेस ल्यायो भनेर भन्नुहुन्छ भने पछि ननिटन कतै आउनुभयो भने प्लिज मसँग कुरा गर्नुहोस्, म तपाईँहरूलाई सुनाउने छु। तर दुईवटा कुरा चाहिँ म तपाईँहरूलाई सुनाउँछु, सबले गर्व गर्ने कुराहरू। त्यो हो, म मेयर हुँदै गर्दा हाम्रो एकजना रेपुटेड मान्छेलाई चाहिँ Freedom of the Borough, which is the highest award of the borough can के अरे भिस्टो भन्छ, सब दिन सक्ने। त्यस्तो हाम्रो नेपाली जसले राम्रो काम, जसले कम्युनिटीमा सधैँ आफ्नो समय दिनुभएको छ, त्यो दिन सक्यो। त्यस्तै गरी हाई सेरिफको अवार्डहरू, एमबीको नोमिनेसनहरू हो, त्यस्तो गर्न के अरे नोमिनेसन गर्न सक्ने त्यो पदमा पुग्नको लागि चाहिँ तपाईँ हामी हाम्रो के अरे सङ्घ संस्थाभन्दा पनि अलिकति निस्किएर वाइडर कम्युनिटीमा गएर त्यो प्रतिनिधि गरेर मात्रै गर्न सकिन्छ भन्ने चाहिँ मेरो सुझाव हो तपाईँहरूलाई। त्यसो हुँदाखेरि तपाईँहरूलाई डजन्ट म्याटर तपाईँहरू कुन के अरे पोलिटिकल पार्टीमा तपाईँहरूलाई इन्ट्रेस्ट छ, त्यो आफ्नो कुरा हो। तर तपाईँ हामी भनेको के हो भने यो सबै नेपालीले चाहिँ रिप्रेजेन्ट गर्ने मान्छे हो। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ बाहिर राखेर आफ्नो अनेस्ट के अरे विचार लिएर चाहिँ हामी पोलिटिक्समा लाग्यो भने हामी चाहिँ कहिले पनि रङ हुँदैनौँ। अनि तपाईँहरूलाई एउटा मात्रै सानो कुरा के अरे सुनाएर म सक्छु। मैले मेयरको काम गर्दै गर्दा अहिलेसम्मको चाहिँ the best mayor throughout के अरे भनेर मलाई चाहिँ के अरे एभ्री के अरे इन्क्लुडिङ के अरे अपोजिसन लिडरहरूले गर्दै गर्दा यो जतिको प्राउड फिल चाहिँ मलाई त्यो जिन्दगीमा कहिले पनि भएको थियो। त्यसो हुँदाखेरि अनेस्ट भएर चाहिँ पोलिटिक्समा लाग्यो भने it's good thing. यति भन्दै तपाईँहरूको लागि धेरै धेरै शुभकामना। यो चौथो वर्ष मैले ह्याप्पी एनिभर्सरी पनि भन्न चाहेँ। अनि सबैले रमाइलो गरौँ। Thank you so much.
Thank you so much. धेरै राम्रो शुभकामना र हामीलाई अगाडिका दिनहरूमा हो अवश्य हो, हामी यहाँ बेलायतमा रहेपछि हामी आफ्नो मात्रै होइन, यहाँलाई पनि हामी त्यति माया गर्छौँ। त्यो भएको हुनाले हामी यसमा सहभागी भइदियो भने हामीलाई राम्रो हुन्छ भन्ने सुझाव दिएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै मैले यहाँ देखेको स्कट नेपालका संयोजक हाम्रो टिका अधिकारीजी हुनुहुन्छ, कृपया उहाँलाई पनि यता।